पुनः स्वागत छ। राष्ट्रिय बजेट 2073 यो अन्तर्क्रियात्मक प्रस्तुति अपेक्षा, नतिजा र समीक्षाका क्रममा छौँ। हामीसँग विविध क्षेत्रका विज्ञहरू हुनुहुन्छ। यो एकदमै जीवन्त समय भएका कारणले यो हाम्रो प्रस्तुति र उपस्थिति पनि जीवन्त छ, आउने र जाने क्रम चलि नै रहेको छ। अब हामी केही तथ्यगत रूपमा बजेटले सङ्केत गरेका केही पक्षतिर लाग्दैछौँ। मनिषजी,
हजुर, धन्यवाद। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 1 अर्ब 72 करोड विनियोजन गरेको छ। सरकारले 5 अर्ब 72 करोड प्रधानमन्त्री कृषि आधुनिकीकरणमा को लागि विनियोजन गरेको छ भने सरकारले शिक्षा क्षेत्रमा 26 अर्ब 50 करोड रुपियाँ विनियोजन गरेको छ।
यो सम्भवतः यो त्रुटि भयो होला। सरकारले शिक्षामा त एक खर्ब 26 अर्ब होला, त्यो विकास क्षेत्र कार्यक्रममा मात्रै 26 होला।
हजुर, 1 खर्ब 25, 1 खर्ब 36। हजुर हजुर,
हजुर
यो सरकारले शिक्षा क्षेत्र अन्तर्गत त्यही विद्यालय सुधार कार्यक्रमको लागि मात्र 36 अर्ब 50 करोड रुपियाँ गरेछ।
हजुर,
योभन्दा अगाडि वर्ष ओभरअल शिक्षा क्षेत्रको लागि मात्र लगभग 1 खर्ब रुपियाँ रहेको थियो र त्यो भनेको बजेटको पूर्ण बजेटको 13% जति शिक्षा क्षेत्रले मात्र ओगटेको थियो। यो सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 1 अर्ब 72 करोड विनियोजन गरेको चाहिँ यो पुनर्निर्माण वा जनताको लागि, भूकम्प पीडितहरूको लागि बढी फोकस गरेर यो योजना लिएर आएको छ।
यो जनता आवास सम्भवतः त्योभन्दा पनि त्यो आदिवासी, जनजाति, अल्पसङ्ख्यक, चेपाङ लगायतका लागि हो।
आदि पिछडिया वर्गहरू, हजुर,
यो सामाजिक सुरक्षालाई अघि पनि प्रतिरक्षा गर्दै हुनुहुन्थ्यो डाक्टर विमला पौडेलजीले। अघि एउटा सन्दर्भ छुट्यो पनि, त्यो संसद विकास कोषमा 1.5 करोडको ठाउँमा 3 करोड बनाएको छ यो पटक निर्वाचन क्षेत्र विकास कोषमा। यो यस्तो बढी पैसा छर्दा, यति बढी वितरणमुखी हुँदा समाजवाद उन्मुक्त देखिएला कमा इन्भर्टेड कमामा, तर त्यसले त कति ठुलो व्यवहार बनाउला, अर्थतन्त्र चल्न सक्ला
वा त्यो खर्च गर्ने एउटा नयाँ उपाय मात्र हो कि?
उपाय।
होइन, अब यसलाई पनि कसरी हेर्ने भन्ने कुरा हो कि मलाई चाहिँ अब राष्ट्रिय योजना आयोगमा म हजुर होइन, मैले अघि नै भने सामाजिक सुरक्षामा खर्च गरेको चाहिँ रकमको अलिकति लामो समयपछि त्यसको चाहिँ फाइदा देखिन्छ, नतिजा देखिन्छ।
त्यस्तै गरी सामाजिक सुरक्षा भत्ता 1000बाट 2000 बनाइएको छ, वृद्ध भत्ता लगायतहरू।
त्यो हेर्दाखेरि शिक्षामा, स्वास्थ्यमा, यस्ता खालका सामाजिक सेवामा खर्च गर्दाखेरि चाहिँ त्यसको फाइदा देखिन्छ। बालबालिकामा खर्च गरेको त्यसको चाहिँ केही समयपछि त्यसको उपलब्धि देखिन्छ। अहिले हाम्रो मानव विकास सूचकाङ्कमा हामी यति अगाडि भयौँ, त्यसमा हेर्दाखेरि पनि त्यो एउटा कारण हो। विशेष गरी शिक्षा स्वास्थ्यका क्षेत्रमा सुधार आएको देखिन्छ। तर अब यो अनि फेरि वृद्ध भत्ताको कुरा गर्नुभयो तपाईँले। वृद्ध भत्ता अब 1000 रुपियाँ त कम नै थियो कि, कम नै हो थियो
हुन त यो हाम्रो भविष्य हो, पछि हाम्रा लागि पनि हो भन्न खोजेको।
होइन,
हरेक व्यक्ति बालबालिका हुन्छ, हरेक व्यक्ति वृद्ध हुन्छ, त्यसैले त्यो अवधारणा
त्यो पनि हो। अनि फेरि उसको प्रोडक्टिभ उमेरभरि उसले यो देशको लागि केही न केही त लगानी गरेको छ नि त। ऊ किसान थियो होला, ऊ चाहिँ स्वास्थ्यकर्मी थियो होला, ऊ शिक्षाकर्मी थियो, जे भए पनि कुनै न कुनै तरिकाले त लगानी गरेको छ नि। भनिसकेपछि अब यो वृद्ध अवस्थामा 1000 रुपियाँ दिएको अहिलेको स्थितिमा जब चाहिँ परिवार एकदम विखण्डित भएको छ, माइग्रेसनमा धेरै युवाहरू गएका छन्, वृद्ध वृद्धाहरू एक्लै बसेका छन्, त्यो स्थितिमा 1000 कम नै थियो। त्यो कम भएकोलाई दोब्बर गराउनु जरुरी थियो, यो पोहोर सालै गर्नुपर्ने हो, अहिले आएको छ। म त सकारात्मक लिन्छु यसलाई।
मैले चाहिँ कोरा अर्थशास्त्रीहरूले यसले चाहिँ वितरणमुखी गर्दा अनुत्पादक क्षेत्रमा मात्रै रकम बढी गयो, यसले पुँजी वृद्धि गर्दैन, चलायमान गर्दैन भन्ने दृष्टिकोणले अर्थतन्त्रको दृष्टिबाट
अब सबैले राज्यको दायित्व पनि हुन्छ नि त, कुनै कुनै कुरा सधैँभरि उत्पादनमूलक, उत्पादन एकदम जरुरी हो, क्रिटिकल हो, तर वृद्ध भत्ताको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ राज्यको दायित्व पनि हेर्नुपर्ने हुन्छ, जवाफदेहिता पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबमा यो गर्नुपर्ने थियो, गर्यो भन्छु मैले। अब यो निर्वाचन क्षेत्रमा रकम पठाउने खालको कुराहरूमा चाहिँ मेरो अलिकति फरक धारणा छ। मलाई चाहिँ कस्तो लाग्छ भने टुक्रे टुक्रे योजना, योजना आयोगमा बसेर हेर्दाखेरि धेरै साना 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 टुक्रे टुक्रे योजनाहरू हुने, 30 लाखको लागि भनेर एउटा घर चाहिँ प्लान गरियो, अब त्यो प्लान चाहिँ यो वर्षमा तपाईँले 3 लाख दिनुहुन्छ, त्यसले के हुन्छ? अनि अर्को वर्ष लगेर 5 लाख दिनुहुन्छ, त्यसले के हुन्छ? अनि घर बन्दाखेरि त 10 वर्षपछि बल्ल त्यो योजना सकिने भयो कि, अनि त्यो पहिला हालेको पिलर त कहाँ गइसक्छ? यो खालको स्थिति चाहिँ मैले पहिला पनि देखेको हो। त्यो स्थिति चाहिँ फेरि यसले अझै धेरै ल्याउँछ कि जस्तो चाहिँ लागेको चाहिँ छ। त्यो हिसाबमा अलिकति चाहिँ टुक्रे योजनाहरू चाहिँ अलिक कम गर्नुपर्छ। निर्वाचनमुखी, निर्वाचन क्षेत्रमा गएको पैसालाई पनि कसरी अलि ठुला खालका योजना र सकिने किसिमले गर्न सकिन्छ भनेर काम गर्यो भनेदेखि चाहिँ राम्रै हुन्छ। तर होइन, अब यो चाहिँ साना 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 12-15वटा घर सुरु गर्ने हो भनेदेखि चाहिँ फेरि पनि अलिक खतरा चाहिँ हुन्छ।
अब चाहिँ यो बुँदा पनि छँदैछन्। ओभरअल विषयमा कम्तीमा यो समयको पाबन्दीका कारणले पनि एकदमै संक्षेपमा म डाक्टर भोरा रिजालतर्फ क्रमशः जान्छु।
आफैमा तपाईँ मेडिकल क्षेत्रमा पनि हुनुहुन्छ।
अब आजको यो हामीहरू बजेटकै अपेक्षा, नतिजा र समीक्षाको बारेमा जुन गर्दैछौँ, मैले सरसर्ती अघि धेरै साथीभाइहरूले भनेको पनि सुने र जबसम्म कर्मचारी तन्त्रको जग बलियो हुँदैन र उनीहरू इफेक्टिभ हुँदैनन् र सक्षम हुँदैनन् तबसम्म त जुनसुकै बजेट आए पनि त्यसको कार्यान्वयन पक्ष अत्यन्तै कमजोर हुन्छ, त्यो सत्य हो।
जरुर
र त्यसमाथि पनि अझ म त के भन्छु भनेदेखि आजको जुन हाम्रो राजनीतिक अस्थिरता छ, यदि यो सरकारलाई आज लेखेर 5 वर्षसम्म तिमीहरूले ल्याएको बजेट छ, तिमीहरू सरकार चलाओ भनेर दिने हो भनेदेखि अनि मात्रै उनीहरूको एउटा कसौटीमा उनीहरू कसरी खरो उत्रिन्छ हामीहरूले हेर्न सक्छौँ। होइन भनेदेखि एउटाले बजेट ल्याउँछ, अघि पूर्व अर्थमन्त्रीज्यूले पनि भनिसक्नुभयो, एउटाले बजेट ल्याउँछ अनि अर्कोले त्यसलाई कार्यान्वयन गर्न खोज्छ, कति गर्छ कति गर्दैन, अघि त्यसैको प्रतिफल हो। म त अझै पनि अहिले स्वास्थ्यमा जति प्रतिशत बजेट छ नि, हामीले धेरैपल्ट औल्याएका छौँ कि स्वास्थ्यको जति प्रिभेन्टिभ साइडमा जुन बजेट खर्च हुन्छ र उपचारात्मकतिर ध्यान नदिएको कारणैले अहिले कम्तीमा पनि 11% 10% बजेट चाहिँ स्वास्थ्यमा आउनुपर्ने हो। तर त्यो कसैको पनि भिजनमा पनि छैन होला, आउँदा पनि आउँदैन। त्यसकारण कार्यान्वयन पक्ष यदि हामीले साँच्चै बलियो बनाउने हो भनेदेखि चाहिँ स्थिर सरकार चाहियो। यदि यही सरकारले नै अर्को टर्मसम्म चलाउने हो भनेदेखि चाहिँ उनीहरूले सपना पनि देख्यो भन्न सकिन्छ, उनीहरूले एउटा विपना पनि त्यसलाई कार्यान्वयन गर्यो गरेन भन्न हामीले मूल्याङ्कन गर्न सक्छौँ।
विपनामा पनि रूपान्तरित गर्न सक्ला।
होइन भनेदेखि चाहिँ हामीले दोष दिने ठाउँ छैन।
हजुर एकजना शिक्षा क्षेत्रको विज्ञको रूपले पनि यो जुन शिक्षाको बिमा, जुन स्वास्थ्य बिमाको कुरा आएको छ, त्यसमा हजुरको धारणा कस्तो?
स्वास्थ्य बिमा अत्यन्तै राम्रो चिज हो र यो धेरै अगाडि नै आउनुपर्ने र डाक्टर उपेन्द्र देवकोटाकै पालामा यसको सुरुवात पनि भएको थियो। तर अघि एकजना विज्ञले यहाँ औँला उठाइसक्नु भएको छ, बिमा गरेर मात्रै उनीहरूले कुन ठाउँमा जाने हो र अहिले सरकारले औषधि निःशुल्क पहिले केही गरेको थियो, अहिले धेरै धेरै गरेको छ।
32 किसिमका भनिएको थियो तर सबैतिर पाइँदैन।
र मैले कार्टुन एउटा देखेको थिएँ, त्यो कार्टुनमा चाहिँ के लेखेको छ, औषधि चाहिँ तपाईँ लैजानुहोस् अनि काठमाडौँमा गएर डाक्टर चाहिँ त्यहाँ सोध्नुहोस् कुन औषधि कतिखेर के को लागि खाने। हेर्नुहोस् है, यो एकदम सत्य कटु हो होइन। त्यसकारण हामीहरूले के हेर्नु पर्यो भनेदेखि सरकारले जुन अहिले एक गाउँ एक चिकित्सक भन्ने जुन नारा दिएको छ त्यसलाई सत्य रूपमा लागू गरेर यदि हाम्रो स्वास्थ्यको उपचारात्मक भन्छु म, स्वास्थ्यको ऊ चाहिँ यदि अभिवृद्धि गर्ने हो भने मात्रै यो अहिलेको चाहिँ हाम्रो नारा जुन छ त्यसले चाहिँ काम लाग्छ। होइन भनेदेखि चाहिँ यो चाहिँ फेरि जस्ताको तस्तै हुन्छ।
रविनजी,
अहिले जुन बजेट आएको छ यसमा खर्च बढाउने त छँदैछ, त्यो खर्चले गर्दाखेरि बजारको तरलता अहिले जे छ त्यसमा अझ थप बढ्नेछ। अहिले राष्ट्र ब्याङ्कले आफैले तरलता म्यानेज गर्न सकिराखेको छैन, ऊ आइएमएफले गुहारिराखेको अवस्था छ। अब यो दुईटा कुरा, एउटा कर्मचारीको तलब बढ्ने, अर्को सामाजिक सुरक्षा भत्ता र यो पुनर्निर्माणले गर्दाखेरि तरलता अत्यधिक बढ्नेछ, जसले गर्दा ब्याजदर अझै बढ्ने अवस्था छैन, त्यो घट्छ नै। त्यसले गर्दा सेयर मार्केटलाई चाहिँ अझै यसले पोजिटिभ चाहिँ तपाईँको चाहिँ मेसेज
आफू सेयर विश्लेषक भएर सेयरको कोण मात्रै बढी गर्नुभयो।
होइन, मैले त्यही मात्रै हेर्छु, त्योभन्दा बाहेक म अरूतिर जाँदिनँ। अनि अहिले कृषि बिमा र तपाईँको स्वास्थ्य बिमाको कुरा गरिएको छ, यसले गर्दा बिमा कम्पनीहरूको आम्दानीमा यसले वृद्धि गर्न सक्छ, जसले गर्दा बिमा क्षेत्रको सेयर मूल्यलाई अलिकति फरक पार्छ, त्यसले पोजिटिभ असर गर्ला। अर्को घर घरमा यहाँ राम्रो नारा एउटा बनाएर रहेछ, घर घरमा बिजुली जनजनमा सेयर भनेर रहेछ। बिजुली पुग्दै गर्दा सेयर पनि पुग्यो भने यो जनताको आय स्तर बढाउनको लागि सबैभन्दा ठुलो माध्यम हो। आज चिलिमेबाट सुरु गरेको तपाईँको स्थानीयवासीलाई दिने सेयर 4400 रुपियाँ लाउनेको आज करिब 2 लाख रुपियाँको उसको सम्पत्ति छ, आम्दानी पनि बढिराखेको छ। भने त्यो क्षेत्रका तपाईँका जनताको आय स्तर बढाउनको लागि बिजुली नै या तपाईँको विद्युत नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को बजेटमा कमोडिटी मार्केट ऐन ल्याउने भनेको छ, यो सकारात्मक कुरा हो, धेरै लामो समयदेखि अड्किराखेको कुरा। र रियल सेक्टर बढाउनको लागि ट्याक्स 15% कर छुटको व्यवस्था गरेको छ। यसले गर्दाखेरि अहिले वित्तीय क्षेत्रको प्रभुत्व रहेको यो क्यापिटल मार्केटमा केही न केही भए पनि रियल सेक्टरहरू आयो भने त्यसले मार्केटमा रियल इकोनोमीको पिक्चर देखिएला कि भन्ने कुरा चाहिँ एउटा आशा गर्न सकिन्छ। तर अब हाइड्रो पावर बढी आयो भने त्यो सेक्टरको आवश्यकता चाहिँ हाइड्रो पावरले नै पुरा गर्छ भन्ने मलाई लाग्छ। हवस्।
डाक्टर पुष्प कणेलको व्यक्तित्व अत्यन्तै भद्र, हेर्दा मात्रै शालीन होइन, उहाँलाई प्राज्ञिक व्यक्तित्व पनि भन्छन्। राजनीतिज्ञ र सँगसँगै प्राज्ञिक दुईटाको सम्मिश्रणको आँखाबाट चाहिँ
होइन, मैले चाहिँ यो सरकारले जुन ल्याएको यो बजेट छ यसलाई वर्तमान संविधान जुन जारी भएको छ संविधानको निर्देशन अनुसार यो बजेट आएको छ भन्ने मलाई लाग्छ। यहाँ अलि बढी चर्चा भयो जस्तो लाग्यो मलाई। यो सामाजिक सुरक्षाको खर्चको चाहिँ
बतखैनी भयो भनौँ न।
अलि नेगेटिभ कोणबाट धेरै आयो जस्तो लाग्छ। अन्ततोगत्वा राज्य भनेको जनताको लागि हो। जनता भने चाहिँ युवा र अनि काम गर्ने उमेरका मात्रै होइनन्, वृद्ध वृद्धा पनि होलान् र युवाकै लागि पनि त्यही अनुसारका चाहिँ कार्यक्रमहरू चाहिँ सरकारले ल्याउनुपर्छ होला। हामी भन्न चाहिँ समाजवाद उन्मुख भनेर भन्ने, तर चाहिँ कार्यक्रम चाहिँ एउटा त्यति सानो कुरो, जनता आवासको कुरो अथवा चाहिँ 1000को 2000 बनाउने कुरोलाई यत्रो यो ठुलो भोल्युममा कराउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यतातिर अझै पुगेको छैन भन्ने मेरो चाहिँ दृष्टिकोण छ। अर्कोतिर पूर्वाधारको क्षेत्रमा छैन भन्ने कुरो पनि होइन, पूर्वाधारको पनि ठुलो खर्च यसमा छुट्याइएको छ। पूर्वाधारको चाहिँ मूल रूपमा खर्च हुन्छ कि हुँदैन भन्ने कुरो मात्रै हाम्रो चाहिँ समस्या हो कि खर्च गर्ने जुन मेकानिजम छ त्यो मेकानिजम चाहिँ यहाँ धेरै कुराहरू उठिसक्यो। मैले सुरुमा पनि त्यही कुरो भनेको थिएँ। एउटा कर्मचारी तन्त्रको कुरो भयो, त्यो धेरै आइसक्यो। कर्मचारी तन्त्रलाई पनि गाइड गर्ने चाहिँ मूल भनेको चाहिँ राजनीतिक तन्त्र हो। अब राजनीतिक तन्त्रमा राजनीतिक स्थिरता नभइकन चाहिँ फेरि यो चिज लागू हुन सक्दैन। अब सबैले यसलाई ओन गर्ने स्थिति भयो, यो सरकार गयो भने अर्को सरकार आउला, त्यो सरकारले पनि यसलाई चाहिँ लिएर जाने स्थिति भयो भने यो जान्छ चाहिँ बजेट लागू हुन्छ, नत्र भने गाह्रो हुन्छ। अब त्यो चिजलाई अब यो वर्तमान सरकारले आफू रहन्जेल रहने कुनै दिन, अब सधैँ त पक्कै त्यो सरकार रहँदैन, त्यसको लागि चाहिँ सहकार्य गरेर अरूसँग जाने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
गुणराजी,
मैले अब सामान्य प्रतिक्रिया अघि दिइहालेँ होइन, यहाँलाई सबैको कुरा मिल्यो जस्तो लाग्यो मलाई। मैले पपुलिस्ट बजेट भने, तर के छ भने असोज 3 गते संविधान घोषणा भयो, अहिलेसम्म त संविधान कार्यान्वयन नै भएको छैन पहिलो पक्ष। हुन त त्यो संविधानभन्दा हामी बाहिर छौँ फेरि, हामीले संविधानलाई स्वीकार गरेका छैनौँ होइन। पहिलो संविधान कार्यान्वयन गर्ने यो मन्त्री बनाउने, मन्त्रीमण्डल बनाउने, राष्ट्रपति बनाउने मात्रै होइन नि त। पहिलो त्यो राज्य नै ठिक ठाउँ भइसकेको छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने अघि पनि मैले भने बजेट हेर्दा असाध्यै राम्रो, तर त्यसमा तिन चारवटा इलिमेन्टहरू हुन्छ क्या। पहिला यसको स्रोत के हो, बजेटको त्यो आउने स्रोत होइन। हुन त धेरै पैसा पनि अहिले पनि कति सायद 30% भन्ने छ आजको, 70% खर्च अहिले पनि भएको छैन, त्यो पनि डिपोजिट भएर बस्यो होला। एउटा पक्ष यो हो। अर्को पक्ष के हो भने बजेटलाई हेर्दाखेरि यहाँ कुरा पनि आयो, कर्मचारीको तलब बढाइमा विरोध गर्नु परेन कि, तर के हो भने कर्मचारी अथवा पेट्रोलियम पदार्थमा लागेको ट्याक्सेस अरू हेर्दाखेरि आम जनता, करोडौँ जनताको सेक्योर कसरी गर्ने हो त्यो कुरा यहाँ भएन कि। जनताले अब त्यो चाहे त्यो महँगीको कुरा होस्, चाहे त्यो स्वास्थ्य शिक्षा, जस्तै शिक्षाको मैले हेरेँ अहिले पनि मैले भनेको थोरै कुरा होइन। अब एसएसआरपीमा 26 अरब समथिङ करोड रुपियाँ लगाएको छ। एसएसआरपी भनेको सन् 2000देखि सुरु भएको प्रोग्राम हो कि यो, अहिलेसम्म कन्टिन्युएसन भइरहेको छ कि त्यो। त्यसो प्रोडक्सन के छ भने नेपालको शिक्षामा हेर्नुहुन्छ भने, मलाई थोरै शिक्षाको कुरा गर्नु जस्तो लाग्छ, शिक्षामा हेर्नुहुन्छ भने प्रोडक्सन अहिले पनि नेपाललाई चाहिने जनशक्ति उत्पादन भइरहेको छैन होइन। एकातिर अर्को ड्रप आउट यति धेरै छ कि इनरोलमेन्ट पनि घटिरहेको छ। हुन त 96%
अघिल्लो श्रृङ्खलामा हामीले चर्चा पनि गरेका थियौँ, कक्षा 1मा जति जान्छन्, 100जना कक्षा 1मा जान्छन् भने 10 कक्षासम्म एसएलसी दिने चाहिँ जम्मा 13जना मात्रै हुने रहेछन्।
भने
100जना मध्ये 13जना मात्रै एसएलसी दिन्छन्,
अहिले 30% पास हुन्छ।
जाने मध्ये पनि।
15,29,903जना विद्यार्थी मध्ये अहिले 100% पास गर्दैछ एसएलसी, 30% पास हुँदैछन् कि र 5 लाख मान्छेहरू अहिले विद्यार्थी पास हुँदैछन् होइन। यसरी हेर्दाखेरि यसलाई खै छोएको, यसलाई छुँदै छोएन कि। स्वास्थ्य पनि त्यही हो होइन। स्वास्थ्यको त डाक्टर साहबले पनि भन्नुभयो, अरूले पनि भनेको कुरा हो। एउटा यहीँ पनि स्वास्थ्य क्षेत्र पढ्नलाई असाध्यै महँगो भइहाल्यो। 50 लाख त अनि 36 लाख त राज्यले तोकिदिएको छ होइन। त्यही भएर आम जनताले पाउने के हो त भन्ने कुरा सेक्युरै भएन कि। अनि क्षेत्र पनि त्यही हो होइन। झन् भोलिदेखि यति महँगी बढ्छ, अब झन् यति चाहिँ अनसेक्योर हुन्छ कि अथवा सेक्युरिटी झन् फिल हुन छोड्छ। अब मलाई लाग्छ वृद्ध भत्ता झन् बढाउनु पर्थ्यो राज्यले। त्यो कामै नगरे पनि राज्यको ऊ त नागरिक हो नि त, जे गरोस्, चाहे राज्यको काम गरोस् नगरोस् होइन, त्यसलाई फ्री गरिदिनु पर्थ्यो।
होइन। 60 वर्षपछि त सबै घाँसपास कपासको सबैको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हो नि त, अरू पनि राज्यमा छ। त्यही यसरी हेर्दाखेरि के भने मैले के भने यसमा एउटा असाध्यै पपुलिस्ट बजेट आएको छ, भोल्युम पनि असाध्यै ठुलो छ होइन, सायद एकदम अहिलेको समय भोलि अर्को राज्य अर्को सरकारले कस्तो ल्याउँछ थाहा छैन। तर के हो भने यसको खर्च गर्ने ठाउँ असाध्यै व्यापक बनाइदियो। दोस्रो कुरा, तर वास्तविक जनता जसले गणतन्त्र आएपछि यो फिलिङ गर्नु पर्थ्यो त्यहाँ सेक्योर हुन सकेन।
चन्द्रजी एकदमै यहाँ उपस्थितहरूमध्ये सकारात्मक सुनिनु भएको छ, त्यो सकारात्मकता आफैमा वाञ्छनीयता पनि हो। व्यवसायी नत्र भने जहिले पनि अर्कैलाई मात्रै गर्ने हुन्छन्, त्यो त्यसैले एउटा सुन्दर पक्ष।
यो समस्या चाहिँ के भने व्यवसाय मात्र होइन, हाम्रो स्कुलिङै कस्तो भने नेगेटिभ भयो सुरुदेखि नै। जस्तो हामी यसो सुन्छौँ, हामीले हाम्रो बालबच्चा पढाउँदा पनि कुन स्कुलिङबाट आएको, कुन स्कुलमा पढा भन्छौँ नि। हाम्रो नेपालीको चाहिँ तपाईँले भूकम्पको बेला पनि देख्नुभयो, हामी सकिया होइन, केही पनि भएको थिएन, थोरै भएको थियो, तर हामी यस्तो करायौँ, हामीले विश्वसँग चाहिँ हार गुहार हो, हामी हार गुहार गरेर हामी सिद्ध्यौँ, हामी समाप्त भयौँ, अब हामीसँग केही छैन भनेर हामी करायौँ।
भूकम्पको अगाडि नै नामै विनाशकारी लेखेका छौँ हामीले उपसर्ग।
त्यसले पर्यटन क्षेत्रलाई त ठुलो ध्वस्त बनायो। अहिले पनि के हो भने यसो सरकार चेन्ज हुने अनि त्यसपछि अलिकति ऊ हुनासाथ अन्तर्राष्ट्रिय क्षेत्र पनि हाम्रो मुलुकलाई अलि बढी निहालेर हेरिरह, अनि अलि राम्रो कुरा अलि नयाँ कुरा ल्याउनु खोजेपछि चाहिँ ओहो यो पपुलर ल्याउनु खोज्यो त्यत्तिकै भनिदिने कि त्यो पपुलर होस् नहोस्। त्यसैले म चाहिँ के भन्छु भने यहाँ धेरै कुरा आयो सबैबाट, सबै मिलेर यो कार्यान्वयन गर्ने हो भने नयाँ नयाँ केही योजनाहरू आएछन्, त्यो अनुदानका कुराहरू
तर तपाईँले भने जस्तो त्यसको पूर्व शर्त त कम्तीमा एक वर्ष त टिक्नु पर्यो सरकार फेरि।
हो, त्यति मात्र हो। त्यो कुरा चाहिँ सबै हामी राजनीतिक पार्टी व्यवसायी सबै मिल्यौँ भनेदेखि चाहिँ यो कार्यान्वयन हुन्छ, यसमा प्रब्लम छैन। एउटा चाहिँ बजेटमा आउने, म होटल एसोसिएसनमा पनि पहिला थिएँ, अघि यहाँ प्राइभेट सेक्टरको साथीहरूले पनि कुरा उठाउनु भयो, यो बजेटमा नि कति कुरा चाहिँ प्रष्ट नहुने, यो हाम्रो कर्मचारी संयन्त्रले त्यसलाई चाहिँ द्वन्द्व बढाइदिने काम गर्दो रहेछ। जस्तो तलब बढाउने भन्यो, न्यूनतम सेलरीमा हो कि समग्र सेलरीमा, त्यो प्रष्ट नआइदिने अनि द्वन्द्व बढ्ने, त्यसले चाहिँ उद्योग धन्दाहरू चाहिँ अप्ठ्यारोमा पर्ने। अनि तलब टाइममा नदिएपछि त उसले प्रोडक्सन त बढाउन सक्दैन, किनभने कर्मचारी त आन्दोलित हुन्छन्, अनि साउ पनि क्लियर छैन, सरकार पनि क्लियर छैन। यस्ता कुरा क्लियर गर्ने हो भने व्यवसायीलाई पनि मलाई लाग्छ, हेर्नुहोस् यो समयक्रमअनुसार अलिकति मूल्य अभिवृद्धि हुन्छ, त्यो नहुने पनि कुरो होइन। तपाईँले कालाबजारी नियन्त्रण गर्नु पर्यो, त्यतातिर तपाईँको ध्यान छैन, अनि तपाईँले चाहिँ 2% 5% गर्दा यसले त ठुलो महँगी जान्छ भनेर हावाकावा गर्नुहुन्छ। तपाईँले अनुशासित ढङ्गले व्यवसायीलाई पनि नागरिकलाई पनि मर्का परेको मान्छेले सही बेला सही कुरा उठाउने र कार्यान्वयन गर्ने सरकारले त्यो गरिदियो भने यसले ठुलो तहस नहस हुने अथवा व्यवसायीलाई नै एकदम अप्ठ्यारो पार्ने, यहाँ चाहिँ उद्योग धन्दा नै बन्द हुने म चाहिँ देख्दिनँ है।
घनश्यामजी, नेपालमा अहिले मात्रै होइन, पञ्चायत व्यवस्था त्योभन्दा अगाडिदेखि नै हरियो वन नेपालको धन हामीले पढ्ने सुन्ने गरे। त्यति मात्रै होइन, हामी कहाँ पछिल्लो 10 वर्षमा वन जङ्गलले चर्चेको क्षेत्र एकदमै बढाएर छ। म गलत भयो भने सच्याउनु होला। 39% पुरा नेपालको जमिन जङ्गलले चर्चेकोमा अहिले 44% पुगेको रहेछ, त्यो पनि उपलब्धि छ। अघि वन एउटा रुख काट्नुलाई विकास विरोधसँग पनि जोडियो। तपाईँ सामुदायिक वनको मान्छे, यो बजेटले चाहिँ ती विषयलाई कुन रूपमा कसरी सम्बोधन गरेको छ अथवा मसिना त्यस्ता विषय छन् जो सम्बोधन गरेको छ कि छैन?
हस्, धन्यवाद छ। वास्तवमा म चाहिँ वन, कृषि र सहकारी तिनटैसँग जोडिएको छु म। र वनका सन्दर्भमा अहिले जे बजेटमा आयो यो पुरानै कार्यक्रमको चाहिँ निरन्तरता छ, यसमा नयाँ केही छैन, एक दुईटा नारा मात्रै यसमा परिवर्तन गरिएको छ। यसलाई मैले कहाँ जोड्छु भने वनको नेपालको अहिलेको क्षमतालाई हेर्ने हो भने त्यो सरकारले अथवा अहिले चाहिँ राष्ट्रले चाहिँ त्यसको आकलन गर्न सकेका छैन। मुलुकको 44.74% वन क्षेत्रले राष्ट्रिय चाहिँ ग्राहस्थ उत्पादनमा ठुलो योगदान पुर्याउन सक्छ। अघि भूकम्पको पुनर्निर्माणको कुरा आयो, जनता आवास निर्माणको कुरा आयो, भौतिक पूर्वाधार निर्माणको कुरा आयो। नेपालको हाम्रो संस्कृति के हो भने काठको प्रयोग गर्ने हाम्रो संस्कृति हो। र अर्को शब्दमा भनिन्छ के भने काठको उपयोग नभइकन न हामी घर बनाउन सक्छौँ, न भूकम्पपछिको पुनर्निर्माण गर्न सक्छौँ, न काठमाडौँ अथवा भूकम्पले विनाश गरेको कुनै पनि सांस्कृतिक धरोहर हामी निर्माण गर्न सक्दैनौँ। यसका निम्ति अहिले करिब 10 करोड क्युबिक फिट काठ चाहिँ नेपाललाई चाहिन्छ र नेपालको वनलाई दिगो रूपमा व्यवस्थापन गर्यो भने हरेक वर्ष हामीले 15 करोड क्युबिक फिट काठ चाहिँ बजारमा उत्पादन गर्न सक्छौँ र नेपाली बजारले नै नेपालको पुनर्निर्माणलाई चाहिँ पुग्ने चाहिँ धेरै आधारहरू छन्। तर दुर्भाग्य के भइदियो भने हाम्रो वनको व्यवस्थापन पद्धति एक किसिमले भन्नु हो भने सामन्तवादी, गुजरामुखी, परम्परागत दृष्टिकोणबाट वनको व्यवस्थापन पद्धति छ। वन तथा भूसंरक्षण मन्त्रालयको पुनर्संरचना हुन सकेका छैन। वन तथा भूसंरक्षण मन्त्रालयले गर्ने काम र बजेटहरू त्यही ढङ्गले छ, जसले गर्दाखेरि के भएको छ भने अहिले नेपालले हरेक साल करिब 2 करोड क्युबिक फिट काठ मात्रै नेपालको वनबाट उत्पादन गर्छ। झन्डै 1 करोड क्युबिक फिट काठ चाहिँ हामीले विदेशबाट ल्याउँछौँ र नेपालमा अहिले पनि 7 करोड क्युबिक फिट काठ चाहिँ नै हामी डेफिसिटमा छौँ, जबकि हाम्रो देशको क्षमता भनेको 15 करोड क्युबिक फिट काठ उत्पादन गर्ने हो। त्यो 15 करोड क्युबिक फिट काठ उत्पादन गरेर बजारमा ल्यायो भने त्यसले लाखौँ जनताको चाहिँ रोजगारी वृद्धि गर्न सक्छ। अहिले जुन 1 दशमलवभन्दा कमको जुन राष्ट्रिय उत्पादन ग्राहस्थ जो छ त्यो स्वाभाविक रूपले 2-3% चाहिँ तान्नमा नेपालको काठले योगदान गर्न सक्छ। तर हामीले यो कुरामा नजरअन्दाज गर्यौँ, अहिलेको बजेटले पनि नजरअन्दाज गर्यो। अब जनताले घर बनाउँदाखेरि उसलाई चाहिने काठ कहाँबाट ल्याउने भन्ने कुरामा बजेट बोल्दैन। किन बोल्दैन भने यो बजेटमा र यो अहिलेको विद्यमान नीति के छ भने वन क्षेत्र नजिकमा उद्योग खोल्न कानुनले दिँदैन, वनबाट टाढा लैजानुपर्छ। उदाहरणको रूपमा मध्य पहाडी र चाहिँ पहाडी क्षेत्रमा चाहिँ वन उद्योग खोल्नु पर्यो भने वन क्षेत्रबाट 1 किलोमिटरदेखि 3 किलोमिटर दूरी चाहिन्छ। अब भन्नुहोस् मध्य पहाडमा अहिले भूकम्प गएको कुन ठाउँमा चाहिँ नि वनदेखि 3 किलोमिटर दूरीमा चाहिँ उद्योग खोल्ने?
पुरै जमिनको 44% वन जङ्गल छ, कहाँ भेटिन्छ र?
अब पुरै जमिनको 44% वन क्षेत्र छ। अब उद्योग खोल्न त कहाँ जानु पर्यो भने बोर्डरमा जानु पर्यो। अब बोर्डरबाट उत्पादन ल्याउन सकिन्छ?
अर्को एउटा रोचक त यो रोचक यहाँले भन्न छुटाउनु भयो, एकदमै दर्शकहरूलाई पनि अचम्म लाग्छ, यहाँहरूलाई पनि अचम्म लाग्ला।
हजुर हजुर
राष्ट्रिय निकुञ्जभित्र जुन रुख लड्छन्, नष्ट हुन्छन्, सालको रुख चाहिँ फेज आउट हुन्छ, त्यसलाई उपयोग गर्दैन सरकारले, टेन्डर गर्दैन, त्यसलाई मान्छे मरे जस्तो सरजमिन गरेर गाड्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
यी वन के हो, यसको प्रयोजन के हो?
हो एकदम। अब मैले होइन तपाईँले र हरियो वन नेपालको धन चाहिँ हो।
हरियो वन नेपालको धन भन्ने अनि भएको रुखलाई चाहिँ जमिन मुनि गाडिदिने,
र म चाहिँ अझ के भन्छु भनेपछि हामीले राष्ट्रिय योजना आयोग वन मन्त्रालयले योभन्दा अगाडि समृद्धिका लागि वन बनाउनु पर्छ। त्यो समृद्धिका लागि वन बनाउनका निम्ति वनको व्यवस्थापन गर्नुपर्छ। वनको व्यवस्थापन भनेको वनमा भएका बुढा रोगी पाका रुखहरू काट्नुपर्छ। यहाँ डाक्टर भोला रिजाल हुन्छ, उहाँले अपरेसन गर्दाखेरि त्यो बिग्रेको अङ्ग नकाटिकन अपरेसन त हुँदैन, त्यो त काट्नै पर्यो। वनमा अपरेसन गर्नका निम्ति रुख काट्यो भने चाहिँ अख्तियार लाग्छ, चाहिँ मिडिया लाग्छ, अर्को चर्चा हुन्छ। अब हामी स्वास्थ्यमा चाहिँ बिग्रेको अङ्ग काट्ने अनुमति छ, तर हाम्रो वनमा चाहिँ बिग्रिएको बुढो रुख काट्ने अनुमति छैन। अब हामीले वनको स्वास्थ्य बिगारिरहेछौँ। त्यो वनको स्वास्थ्य बिग्रिँदाखेरि नेपालीको अर्थतन्त्रको स्वास्थ्य पनि बिग्रियो। त्यसैले आउँदा दिनमा के हो भने समृद्धिका लागि वन बनाउने हो भने वनको दिगो व्यवस्थापन गर्नु पर्यो, 15 करोड क्युबिक फिट चाहिने बजारमा ल्याउनु पर्यो र पुनर्निर्माणमा त्यसलाई प्रयोग गर्यो भने छिटोभन्दा छिटो पुनर्निर्माणको काम चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यसरी नै योभन्दा अगाडि वर्ष पनि म उपाध्यक्षज्यू दिनेश श्रेष्ठज्यूमा आउन चाहन्छु।
हजुर हजुर,
उद्योग वाणिज्य महासङ्घको तर्फबाट सरकारले निजी क्षेत्रका लागि 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गरेको छ। योभन्दा अगाडि यो 50 करोडको थियो, तर त्यो खासै प्रयोगमा आएन।
ठिक हुन्छ होइन?
निजी क्षेत्रलाई सहयोग गर्नको लागि भनेर यसपालि 1 अर्बको गरेको छ, तर यसको पोलिसी कसले यो परिचालन गर्ने, कसले व्यवस्थापन गर्ने त्यो नीति चाहिँ स्पष्ट भइसकेको छैन। के यस्तो किसिमको परियोजित यो बजेटहरूले कस्तो किसिमको सपोर्ट गर्छ भन्ने अपेक्षा गर्न सक्छौँ हामीले
होइन समग्रमा हेर्नुहोस्, निजी क्षेत्र, यो निजी क्षेत्रलाई त होइन च्यालेन्ज। अब यो फोन जुन नयाँ सुरुवात गर्नेको लागि भने हो, यसपटक कार्यक्रमहरू थुप्रै आएको छ, नआएको होइन।
नयाँ नयाँ सुरुवात गर्ने व्यवसायीहरूलाई?
यसको अब डिटेलमा यसलाई कसले सञ्चालन गर्ने, कसरी गर्ने भन्ने कुरा विधिहरू बन्दै होलान्, बन्छन् होला। तर यसको लागि नि अब अहिले पनि विभिन्न कोषहरू छन्, फोनहरू, त्यसको प्रपर युज भएको छैन। नयाँ जो उद्योगमा या यो नयाँ क्षेत्रमा कसैले लगानी गर्न चाह्यो भने त्यसको मुख्य स्पष्ट रूपमा त्यसको विधि त्यो प्रयोग गर्नलाई त्यो पहिले हुनुपर्छ जस्तो लाग्छ। त्यो आएपछि मात्रै यसले कतिको सहयोगी हुन्छ भन्ने कुरा हामीले भन्न छौँ। उद्योगको लागि, उद्योग स्थापना गर्नेहरूको लागि नयाँलाई हामीले गएको वर्षमा पनि त्यो फन्डहरू राखेको थियो, त्यो त्यति प्रयोग भएको छैन। अब अहिले मैले निजी क्षेत्रको तर्फबाट यो बजेट हेर्नु पर्दाखेरि अलिकति तपाईँलाई म क्लियर गरिदिउँ, किनभने हामीले भनेको अब करिब करिब 2-2.5 महिना अगाडिदेखि बजेटभन्दा अगाडिदेखि निजी क्षेत्र सरकार मिलेर सधैँ डिस्कस हुन्छ। उहाँले भने जस्तो भर्खर चाहिँ नि वनको उद्योगको लाइसेन्स दिने अनि वनभन्दा टाढा बस्छ भन्ने किन? यदि वन उद्योग हो भने त वनभित्रै वन बनाउनु खोज्नु पऱ्यो, त्यो कस्ट अफ प्रोडक्सन घटाउनलाई त वनमा राख्नुपर्ने हो। यो कुरो हामीले सधैँ भन्ने गरेका छौँ। दुई चारवटा राम्रो कुराहरू पनि यसको बजेटमा अहिले आएको छ। टोटल्ली हामीले बजेटमा राम्रो कुरा भएन भन्ने कुरा मात्र होइन, निजी क्षेत्रले दिएका जुन सुझावहरू छन्, सेन्ट्रल यो रेभिन्यू बोर्ड गठन गर्ने कुराहरू आएको छ। त्यस्तै चाहिँ तपाईँको यसले बजेटले दिएको जुन यो प्राथमिकताका क्षेत्रहरू, ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको छ, प्रशासनलाई प्रसारण लाइनलाई प्राथमिकता दिएको छ। सबभन्दा राम्रो कुरो त के छ भने हडताल र तोडफोड कसैले गर्यो भनेदेखि उसलाई जरिवाना तिराउने भनेर एउटा भनेको छ। कार्यान्वयन कतिसम्म होला सैद्धान्तिक रूपमा हामीले भनेको कुरालाई मानेको छ। त्यस्तै अब करिब करिब 7 अर्ब रुपियाँ डिटेन्सन नेपाली बिजनेसम्यानहरूले तिरेको छ, त्यसमा चाहिँ नि कर लाग्ने व्यवस्था थियो, त्यो नलाग्ने भनेको छ। भनेपछि थुप्रै कार्यक्रमहरू आएको छ। ऐन कानुनहरू शीघ्र ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेको थियो, कम्पनी ऐन अरू व्यवसाय ऐन। भनेपछि हामीले अलिकति यसमा नभएको कुराहरू के छन् भनेदेखि नि उद्योगिक व्यवसायहरू या कोही पनि जनरल साधारण मान्छेहरूले अब चाहिँ उद्योगमा लगानी गरौँ भनेर चाहिँ नि लगानी गर्नको लागि के एउटा एट्र्याक्टिभ प्याकेजहरू आओस् भन्ने हाम्रो चाहना थियो, त्यो अलिकति कम भयो कि भन्नुहोस्।
अब अन्त्यमा सबैजनालाई म एकदमै संक्षेपमा एक एक मिनटमा बजेटका राम्रा र नराम्रा पक्ष डाक्टर विमला राई पौडेलबाट सुरुमा क्रमशः।
राम्रो पक्ष भनेको अहिलेको अब यो नयाँ संविधान पछाडिको नयाँ बजेट, त्यसले गर्दाखेरि अब सबै नेपालीले समृद्धिको चाहना गरेको छ, केही न केही परिवर्तन होस् भनेर सोचेको छ र त्यही आशा अनुसार त्यही चाहिँ एउटा के भन्छ यो मनलाई चाहिँ राहत दिने खालको र अलिकति सपना देख्यो भने नै अगाडि बढ्न सकिन्छ। त्यो भएर त्यो खालको कार्यक्रमहरू आएको छ। म त्यसमा एकदमै सकारात्मक छु, किनभने जहिले पनि खर्च हुँदैन भनेर प्लान नगर्ने होइन, हामी गर्न सक्दैनौँ भनेर प्लान नगर्ने होइन। त्यो भएर चाहिँ प्लानमा एकदम हामीले खोजे जस्तो नेपाललाई अहिले चाहिए जस्तै कार्यक्रमहरू आएको छ। मलाई एकदम मन परेको प्रधानमन्त्री कृषि कार्यक्रम पनि हो, जुन यहाँ हामीले धेरै कुरा गरेनौँ। कृषि अहिले एकदमै लथालिङ्ग भएको व्यवसाय छ अहिले, र हामीले चाहिँ हाम्रा छोराछोरीलाई चाहिँ अब डक्टर बन्दाखेरि इन्जिनियर बन्दाखेरि वाउ भन्छौँ, मेरो छोरा डक्टर छ, मेरो छोरा इन्जिनियर छ भन्छौँ होइन।
अब त त्यो पनि भन्ने दिन आउन छोड्यो होला क्रमशः।
तर मेरो छोराछोरी किसान छ भन्नको लागि हच्किनु पर्ने, लजाउनु पर्ने स्थिति छ अहिले। यो कार्यक्रम अहिले यो नयाँ कार्यक्रमले चाहिँ आधुनिकीकरणतिर लगेर कृषिलाई अझ बढी राम्रो बनाउँछ र चाहिँ अब एकदमै बाँझो भइरहेका जग्गाहरूलाई चाहिँ अझ राम्रोसँग चाहिँ यसको चाहिँ प्रयोग हुन्छ, अब उपयोग हुन्छ, किनभने बाँझो जग्गा राख्न नपाउने भन्ने कानुन पनि ल्याउने भन्ने कुरा छ। यो राम्रो पक्ष देखेको छु मैले। तर अघि नै भने जस्तै कार्यान्वयनकोमा चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरामा हिजो अस्ति कहाँनिर गाँठो परेको छ, विशेष गरिकन त्यो जग्गा अधिकरणदेखि लिएर कर्मचारी तन्त्रको, प्रशासनको सुधारको, यहाँबाट पैसा रिलिज गर्ने, हामीले पैसा चाहिँ अब बजेट स्पिच सकिएको 4 महिनासम्म पैसा चाहिँ जिल्लामा जाँदैन भनेदेखि त्यो कसरी कार्यक्रम हुन्छ, मतलब यो खालका काममा सुधार गर्नुपर्ने जरुरी चाहिँ छ। त्यो सुधार गर्दै अगाडि जानुपर्छ। मैले यो नराम्रो पक्ष भन्दिनँ, तर सिकेर सुधार गर्नुपर्ने छ।
सुधार्नुपर्ने पक्ष। डाक्टर रिजाल एकदमै संक्षेपमा।
एकदम संक्षेपमा यो बजेटको राम्रो पक्ष भन्नुपर्दा सबैलाई समेटेको छ, धेरै कुराहरू छुटेका छन्। ती कुराहरू पनि जस्तो उपचारात्मक सेवाको मैले अघि नै भने डिस्ट्रिक्ट हस्पिटलको कुराहरू पनि यसमा आइदिएको भए अझ राम्रो हुन्थ्यो र रेफरल सेन्टरका कुराहरू आइदिएको भएदेखि एउटा कमसेकम दूरदराजका जनताले पनि सेवा पाउँथे। यो नआउँदा नआउँदै पनि म चाहिँ यति सकारात्मक छु कि यदि यो बजेट आए जति चाहिँ कार्यान्वयन हुने हो भनेदेखि चाहिँ यसलाई अत्यन्तै पोजिटिभली हामीले लिन सक्छौँ। तर आउने सम्भावना म देख्दिनँ, किनभने म आउँदा आउँदै बाटैमा अब यो सरकार परिवर्तनको कुरा मैले सुनिसकिरहेको छु बाटैमा, होइन, मलाई दुःख लागेको। त्यसै कारण अझै पनि म त के भन्छु भनेदेखि सबभन्दा ठुलो चाहिँ राजनीतिक स्थिरता भएर एउटा सरकार आएपछि 5 वर्ष चलाउन पाउने चाहिँ वातावरण भयो भनेदेखि चाहिँ प्रत्येक बजेट कार्यान्वयन हुन सक्छन् र त्यसको मूल्याङ्कन गर्न सकिन्छ। होइन भनेदेखि त जसले ल्याए पनि उस्तै हो।
गुणराज लोहनीजी,
अब राम्रो पक्ष त भोल्युम पनि ठुलो आयो। दुई तिनवटा कुरा चाहिँ साँच्चै कारण भयो भने जस्तै फास्ट ट्र्याकलाई नेपालीले बनाउने कुरा, अब विद्युतको कुरासँग जोडिया छ यो दोस्रो कुरा। तेस्रो शिक्षा पनि के के नयाँ कुरा आएछन्, स्वास्थ्य पनि केही नयाँ कुरा नआएको कुरा होइन। र बिजुलीलाई नै विद्युतलाई नै गरेर ट्याक्स लाउने कुरा पनि आइरहेछ होइन। यी राम्रो पक्ष। अब त्यो वृद्ध भत्ताको कुरा होस्, कर्मचारीको तलबको कुरा नि विरोध गर्नुहुन्न भने क्या मैले चाहिँ होइन, किनभने त्यसपछि अब अरू कुराहरू पनि छन् नराम्रो त्यो होइन। समग्र हेर्दा मैले त्यो पपुलिस्ट भन्ने मैले कसैले पनि भन्नु होइन त्यो, तर त्यसको नराम्रो पक्ष यसको फाउन्डेसन छैन। उहाँहरूले कर्मचारी कुरा मात्रै गर्नुभयो होइन, राज्य प्रणाली नै छैन कि। यो 5 वर्ष राज्य यो कसैको सरकार टिक्यो भने यो कार्यान्वयन हुन सक्दैन। एउटा ब्युरोक्रेसी त सकिहाल्यो, उहाँहरूले भने जस्तै हो, केही काम गरिहाल्ने खालको छैन है। को कोलाई कहाँ हल्लाइदिन्छ हेर्नुहोस्, हामीले देख्यौँ नि त नाकाबन्दीको बेलामा चिनसँग सम्झौता गर्ने भनेको एउटा सचिवले चाहिँ त्यो तेल पेट्रोलियम पदार्थ सम्झौतै गर्न दिएन। यस्ता धेरै कुराहरू छन्। सँगसँगै अरू संरचना पनि छ, राज्य प्रणालीसँग यहाँका राजनीतिक पार्टीहरू सबैसँग जोड्दाखेरि यो कार्यान्वयन हुन सक्ने स्थिति छैन। बरु योभन्दा सानो भोल्युमलाई ठिक्कै ठिक्कै ल्याएर यति गर्छु भने ठिकै हुन्थ्यो। हेर्नुहोस्, गर्ने 3 महिना पनि नटिक्ने जस्तो सरकार, तर योजना 10 वर्ष 20 वर्षका छन् कि। यसको प्रब्लम यही हो।
चन्द्र रिजालजी,
अब धेरै विद्वत्त व्यक्तित्वले बोलिसक्नुभयो, राम्रो पक्ष नै यो हल्ला गरेर एकदम ठुलो बजेट आयो, धेरै के अरे पपुलिस्ट भयो भन्नु नै यसको राम्रो पक्ष हो मलाई लाग्ने चाहिँ। किनभने डिप्रेसन दिएन नि त सोसाइटीलाई, डिप्रेसन भने केही पनि छैन खतम छ भन्दा सारा भनेर यो हल्ला आयो, यो राम्रो पक्ष हो। अब म एउटा पर्यटन व्यवसायीको नाताले मैले हेर्ने चाहिँ हामी हाइड्रोभन्दा पनि पर्यटन चाहिँ महत्त्वपूर्ण हो भनेर हामी भनिरहले पर्यटनमा चाहिँ अझै पनि बजेट पुगेन इन्फ्रास्ट्रक्चरका लागि होइन, अन्य क्षेत्रमा हुन्छ, त्यो पनि हुन्छ, सबै कुरा जोडिँदा त पर्यटनै हुन्छ।
हाइड्रै पनि पर्यटन हुन्छ नि, फेरि ठुलो ठुलो ड्याम बनायो।
त्यसरी हेर्दा त यो पर्यटनमा धेरै बजेट छ, मैले प्रत्येक वर्ष भन्ने गरेको छु, किनभने अरू कुरा कृषिमा हुँदा पनि कृषि पर्यटन हुन्छ होइन, त्यो नहुने त होइन, तर स्पेसिफिक ढङ्गले एउटा दुईवटा सङ्ग्रहालयका कुराहरू आछन् होइन, ट्रेकिङ रुटहरूका कुराहरू आछन्, त्योभन्दा पनि बढी हामीले चाहिँ अलिकति देखिने ढङ्गले चाहिँ प्रष्टै पर्यटनमा चाहिँ अलिकति बजेट छुट्टै ढङ्गले भनौँ न, 1 अर्ब यो बनाउनका लागि गरिएको छ भने भए त्यो मैले अगाडि भने बन्ने नबन्ने भन्दा पनि त्यो बन्थ्यो, प्राइभेट सेक्टरले बनाउँथे। त्यसैले त्यो कुरा चाहिँ अलिकति कमी देखियो, प्रष्ट ढङ्गले पर्यटनमा अलि बजेट छुट्टै नछुटिया चाहिँ, नत्र अरू कुराले चाहिँ यो बजेट चाहिँ पूर्ण छ र राम्रो छ। यो सबै मिल्यो भने यो मुलुकलाई पर्यटन ल्याउनका लागि पनि यो बजेटले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ मलाई।
घनश्याम पाण्डेजी,
अब यो बजेटको सकारात्मक पक्ष त अघि पनि आइसक्यो, यो समयमै आयो र यसले खास गरिकन मैले सुरु पनि भनेको थिएँ, बजेटले खास गरिकन ग्रामीण क्षेत्र एउटा चाहिँ समाजबाट एउटा वर्गलाई राम्रोसँग यसले प्रतिनिधित्व गरेको छ, यो सकारात्मक कुरा छ। र कृषि क्षेत्रमा जे कार्यक्रमहरू प्रस्तावित भएका छन् त्यो कार्यान्वयन भयो भने आउने 4-5 वर्षभित्रमा हामी केही केही उत्पादनहरूमा आत्मनिर्भर बन्ने त्यसले सङ्केत गरेको छ, यो चाहिँ राम्रो कुरा हो। र अब वनसँगको सन्दर्भमा भन्ने हो भने मैले भने धेरै सम्भावना थियो, त्यो कुरा वनको मा बजेटमा चाहिँ रिफ्लेक्सन भएन, त्यो चाहिँ सुधार गर्नुपर्ने थियो। बजेटको हिसाबले पनि आजभन्दा 5 वर्ष अगाडि सामुदायिक वनमा जे बजेट छुट्याएको थियो अहिले पनि त्यही छुट्याएको छ, 38 करोडको 38 करोडै छ। हामीले भनेको के भने नेपालको पूर्वाधार र चाहिँ पुनर्निर्माणका लागि जुन किसिमको चाहिँ निर्माणको आवश्यकता हो त्यो वनले पूर्ति गर्न सक्छ, वनले त्यो दिन सक्छ, त्यसकारण त्यसलाई चाहिँ नि हामीले ध्यान दिनु पर्थ्यो, त्यो सकिएन। र अर्को वन भनेको कुरा यस्तो हो कि जो चाहिँ अघि भनियो मेलम्ची खानेपानीसँग पनि जोडिएको छ, त्यो पूर्वाधारसँग पनि जोडिएको छ, पर्यटनसँग पनि जोडिएको छ, स्वास्थ्यसँग पनि जोडिएको छ, आयुर्वेदिक शिक्षासँग पनि जोडिएको छ। यो बहुआयामिक रूपमा रहेको वन क्षेत्र चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ वन छ, तर त्यसलाई चाहिँ नि प्राथमिकता आउन सकेन, त्यो कुरा चाहिँ नि कम भयो।
जन्मिँदाखेरि तपाईँ जन्म संस्कारमा मृत्यु डढाउन पनि चाहिन्छ।
र अर्को कुरो मैले देखेको के भने कार्यान्वयनको सन्दर्भमा यो बजेटले जे सुविधा दिएको छ, अब भोलिदेखि नै कर त लागू नै भइहाल्ने भयो, यो ट्याक्स चाहिँ लागू भइहाल्छ, तर जनताले पाउने अनुदान कहिले पाउने हो त्यो? म किसानको एउटा चाहिँ क्षेत्रमा काम गर्ने पाएको हुनाले भोलिदेखि नै किसानले पाउने अनुदान पनि मैले निवेदन दिँदाखेरि पाउने व्यवस्था चाहिँ यसले कार्यान्वयन गर्नु पर्यो, तब नै हामी समृद्धितिर जान सक्छौँ। यतातिर ध्यान पुगाओस् सरकारले भन्न चाहन्छु।
म अन्त्यमा अब दिनेश श्रेष्ठजीसँग आउँछु।
हजुर, धन्यवाद। अनि यो हेर्नुहोस्, नयाँ संविधान आइसकेपछि समयमा बजेट आएको छ।
यो राम्रो पक्ष भन्छु म, किनभने बजेटै जग निर्माण भयो।
समयमै आउने जग निर्माण भयो, अब त यो संविधान संशोधन नभएसम्म आउने नै भयो।
अब चाहिने अब कसैले यसलाई हटाउन सक्दैन होला भोलिको दिनमा पनि। र अब यसले जुन धेरै कार्यक्रमहरू लिएर आएको छ त्यो ठिक छ, कार्यक्रमहरू केही न केही होला, राम्रो राम्रो कुरो छ। र ऐन कानुनहरू सबै निजी क्षेत्रले थुप्रै ऐन कानुनको अपेक्षा गरेर आएको आज 4-5 वर्षै भइसक्यो। ती ऐन कानुन ल्याउँछु भनेर प्रष्टसँग मन्त्रीज्यूले भन्नुभएको छ। र कर प्रणालीमा अर्थ मन्त्रालयमा विशेष गरेर यो अटोमेसनको लागि उहाँले जोड दिने भन्नुभएको छ। यी पक्षहरू राम्रा हुन्। हामीले मानिसहरूको सकभर कम मात्र सम्पर्क हुने अवस्था आओस् भन्ने कुरामा हामीले भनेका छौँ। यो कुरा उहाँले प्रष्ट रूपमा वक्तव्यमा भन्नुभएको छ। तर चाहिँ नि अब यसमा हेर्नुहोस्, अहिले जति साथीहरूले भन्नुभएको छ अहिलेको संविधान र अहिलेको हाम्रो भोटिङको प्याटर्नले चाहिँ नि अबको दिनमा एकै पक्ष एउटा सरकार भनेर आउँदैन, अरूको कयौँ वर्षसम्म पनि कोलिसन गभर्मेन्टै आउँछ। यस कारणले अब हुनुपर्ने कुरो के छ भने सबै नेताहरू, राजनीतिक नेताहरूले चाहिँ नि देश समृद्धिको लागि नै उहाँहरू बस्नुभएको हो भनेदेखि चाहिँ नि एउटा नेसनल लेभलमा एउटा इकोनोमिक एजेन्डा सबैको स्वीकार्य न्यूनतम एजेन्डा आउनु पर्यो र त्यसमा काम हुनु पर्यो, त्यो भन्ने राम्रो हुन्छ।
हस्, हुन्छ।
हस्, धन्यवाद।
सहभागिताका लागि, समय र संवादका लागि यहाँहरू र यसअगाडि सहभागी सबैलाई यहीबाट हामी धन्यवाद ज्ञापन गर्दछौँ।
हस्, धन्यवाद।
हामी यो श्रृङ्खलामा राष्ट्रिय बजेट 2073 अपेक्षा, नतिजा र समीक्षा एमन्युज टेलिभिजनको यो विशेष सन्दर्भ, विशेष प्रस्तुति, बजेट प्रस्तुत भए अगाडि र बजेट प्रस्तुत भए लगत्तै बजेटमा समाविष्ट विषय, यसका महत्त्वाकांक्षा, विनियोजन गरेका विषयलाई प्रारम्भिक रूपमा यसले राष्ट्रिय बजेटप्रतिको अवधारणा बनाउन पनि यो सन्दर्भले विशेष सम्भवतः यसले भूमिका निर्वाह गर्ला। यो श्रृङ्खलामा जुट्ने म टीकाराम यात्री।
म मनिष झा। हामी फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्सले यो तथ्याङ्कहरू सङ्कलन गरेर सहकार्य गरेका थियौँ।
यो श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। यसमा सहभागी हुने पूर्व अर्थमन्त्री, त्यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू, पूर्व सदस्यहरू, त्यसैगरी राजनैतिक दल सम्बद्ध नेताहरू, विज्ञहरू, उद्योगी, व्यवसायी र हामीलाई हेरिदिनु हुने दर्शकहरूप्रति आभार व्यक्त गर्दै यो बजेटमाथिको समीक्षाको यो विशेष श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।